अहिलेको चर्चित गायिका एलिना चौहानले वैशाखको पहिलो साता लगन गाँठो कसिन्। फ्यानलाई सरप्राइज दिँदै प्रेमी विष्णु सापकोटासँग उनले विवाह गरेकी थिइन्। विवाहको एक महिनापछि उनी श्रीमानसँगै अस्ट्रेलिया लागेकी छिन्। डेढ साता अघि यी दुई हनिमुनका लागि दुबई पुगेका थिए। दुबई हुँदै उनीहरू केही दिन अघि अस्ट्रेलियाको सिडनीमा पुगेका छन्। सिडनीमा विष्णुको फर्निचर व्यवसाय रहेको छ। उक्त फर्निचरको टिकटक अकाउन्टबाट सार्वजनिक गरिएको भिडियोमा एलिना र विष्णु दुवैले फर्निचरको विज्ञापन गरेको देखिन्छ। विवाह लगत्तै केही मिडियाहरूलाई अन्तर्वार्ता दिँदै एलिना र विष्णुले अबको अधिकांश समय अस्ट्रेलियामै बिताउने बताएका छन्। अस्ट्रेलियामै रहेको आफ्नो व्यवसायमा एलिनाले सघाउने र नेपालीले खोलेको स्टुडियोमै उतै गीत रेकर्ड गरेर रिलिज गर्ने विष्णुले बताएका छन्। विशेष काम परे एलिना नेपाल आउने र दसैँ तिहारको समयमा एलिनाले नेपाल आएर महोत्सवमा सहभागी हुने विष्णुले बताएका छन्। यति मात्र होइन, एलिनाको व्यावसायिक डिल पनि विष्णु आफैले गर्ने बताएका छन्। उनको कुरा सुन्दा अब यी दुईले अधिकांश समय अस्ट्रेलियामा बिताउने भन्ने बुझिन्छ। साङ्गीतिक करियरको शिखर चुमिरहेकी एलिनाको यो अकस्मात निर्णयले अबको करियर कसरी अघि बढ्छ भन्ने धेरैको चासो रहेको छ। अस्ट्रेलियामा उड्नु अघि विष्णुले आफूहरू केही महिनापछि मात्र नेपाल फर्किने बताएका छन्। तपाईँहरूलाई पनि गायिका एलिना चौहान र प्रेमी विष्णु सापकोटाको यो निर्णय सुन्दा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हवस् त यति भन्दै म पनि बिदा हुन चाहन्छु। तपाईँहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ? यदि भिडियोहरू मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। हवस् त हजुरहरूको दिन शुभ रहोस्। Thank you so much for watching this video.